अनि रन्थनिएर रिङ्गटा लागेर पुर्दै फ्रान्सको राज्य क्रान्तिमा जनताले राजा काटेका छन् के, जस्तालाई त्यस्तै।
ढिँडालाई नि आतङ्कित भयो।
कामचोर चाहिँ तर्सेको त होला, नत्र अरू किन तर्सिन्छन्?
HMPM IM
तिनीहरूलाई के भने ब्रह्मा विष्णु महेश भनेर तिनजनाले विश्व चलाएको होइन पहिले। त्यो विष्णु पौडेलले भनेको भए पनि अथवा त्यही महेश बस्नेतले भनेको भए पनि जहिले पनि केपी ओलीको थपडी बजाएरै बसिरहेको तिनीहरू, मलाई थाहा छैन र। अनि महेश बस्नेतको कुरा ल्याएर तपाईँ प्रश्न सोध्ने, लाटो देशमा गाडा तन्देरी भए जस्तै हो क्या त्यो त। महेश बस्नेत नेता हुन्।
शङ्कर पोखरेल र विष्णु पौडेल लोभी पापी भए यिनीहरूले पार्टी फुटाउन सक्छ।
केपी ओलीले के गर्थे अरे उनी प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय अनुसन्धानले पठाएको रिपोर्ट पनि खाम नखोलिकन त्यतिकै फर्काइदिन्थ्यो अरे, शून्यताबाट
तर मेरो गल्ती के हो कसैले त बताइदिनुहोस् भनिराख्नु भएको छ।
अनि गल्ती के बताउनु पर्छ जनताले त्यो लखेटेपछि के भयो गल्ती हो त?
परराष्ट्र मन्त्री भारत भ्रमण सकेर चीन भ्रमण जानुभयो, चीन भ्रमण सकेर पनि उहाँ नेपाल फर्किँदै हुनुहुन्छ।
एक वर्षमा काम सकाएर 13 महिनाभित्रमा राजीनामा दिएर अनि संसद भङ्ग गरेर फेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराइदिन्छन्। त्यसैले यो संसद 5 वर्ष रहन्छ भन्ने छैन, किनभने स्थानीय निर्वाचन हुँदैखेरि त्यही बेला एउटा बाकस राखिन्छ जनमत सङ्ग्रहको पनि। उनलाई अहिलेको पद, अहिलेको संसद व्यवस्थामा उनी उकुस मुकुस भएर छ, हावापानी मिलेको छैन क्या त्यहाँ।
डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहले देश बनाउने टोली भनेर 3 जना फोटो राख्नु भएको थियो। टोली मध्येका एकजना मन्त्रीले त हिजो ठेकदारका खुट्टा भाँचिदिनु भन्ने खालको निर्देशन दिए। कस्तो देश बनाउने टोली हो डाक्टर साहब?
ठेकदारले खुट्टा भाँच्ने खालको प्रवृत्ति गरेको छन् भने त गर्नु पनि पर्यो, तर मन्त्रीले मुखबाट बोल्नु भएन, त्यो इसारा गर्ने हो क्या त्यसमा चाहिँ कि जनता नै भड्कियो भने त जनताले त धेरै ठाउँमा राजा त लखेटेका छन्, जाबो ठेकेदार होइन त भन्नु त, मन्त्री लखेटेका छन्, जाबो ठेकेदार होइन त। तर सबै ठेकेदार त्यस्तो हुँदैनन् भन्ने कुरा चाहिँ फेरि हाम्रो मन्त्रीज्यूलाई थाहा रहन्छ। अस्ति नै यस्तै ठेकेदारहरूले यस्तो गऱ्यो भने रुखमा बाँधेर गर्ने पनि काम गराउँछु भनेर कसले भनेको थियो?
प्रधानमन्त्री,
त्यही तिनजना मध्ये एकजनाले भनेको थियो क्या, जसको
देश बनाउने टोलीका प्रधानमन्त्रीले।
हो देश बनाउने टोलीको प्रधानमन्त्रीले ठेकेदारलाई बाँधेर भए पनि, रुखमा बाँधेर भए पनि काम गराउँछु भनेपछि त्यो, र उनले अहिले एउटा मन्त्रीले कुट्दिनु भने दुईवटा कुराले के देखिन्छ भने ठेकेदारहरूले चाहिँ नेपाललाई खतमै बनाएको रहेछ भन्ने सन्देश हो क्या यस वास्तवमा। हेर्नुहोस् न, त्यो प्रचण्डजीको घरपट्टि ठेकेदारले त्यो नगरकोटको बाटो बनाउँदाखेरिको म त्यहाँ गएको थिएँ, त्यहाँको मान्छेले गरेको गुनासो सुन्दाखेरि त अब मलाई त आफूलाई त्यहाँको मान्छेले फोहोर फोहोर बोलेको सुन्दाखेरि त हट, यतातिर त्यो नागढुङ्गा जाने बाटोतिरको त्यो पनि ठेकेदार उनकै थियो। म त्यता गएको, ड्राइभर धुलै धुलो भयो, यो ठेकेदार कति वर्ष भइसक्यो यो बनाएको भने कसले हो भनेको त ट्याक्सी ड्राइभरले के भन्छ भने सरलाई थाहा छैन, त्यही प्रचण्डजीको घरपट्टि ठेकेदार हो नि भने क्या। उता नगरकोट जाँदा पनि उही, उता जाँदा पनि उतातिर फेरि त्यो फोहोर फाल्ने ठाउँ छ नि नुवाकोट जाने बाटोमा, त्यो बाटो पनि कसको हो भनेर म त गएको थिइनँ होइन, तर पत्रिकामा पढेको त्यही ठेकेदारको ठाउँ भने के। अनि मलाई लाग्यो राजनैतिक पार्टीका नेताहरूबाट संरक्षित ठेकेदारहरूले समय बढाउने पैसा बढाउने, समय बढाउने महँगी बढ्यो भने पैसा बढाउँदै गरेर त्यसबाट नेताहरूलाई राम्रो भाग दिने चलन भएको थाहा पाएको होला नि त। अब किनभने अब प्रधानमन्त्री भइसकेपछि त सबै सूचनाहरू आउँछ, हामीलाई पनि थाहा छ नि त। मैले अहिले नि तपाईँलाई तिनवटाको इक्जाम्पल दिएँ होइन भनौँ न, त्यस्तो इक्जाम्पल त उनीलाई त हजारौँ आयो होला। अनि रन्थनिएर रिङ्गटा लागेर कुट्दै भन्यो होला नि होइन, आफूले कुट्यो भने फेरि होला भनेर, जनताले कुट्यो भने कुटे कुटे हुन्छ भनेर। किनभनेदेखि जनताले फ्रान्सको राज्य क्रान्तिमा जनताले राजा काटेका छन् के, राजा मात्रै होइन रानीलाई पनि काटेका छन् फ्रान्सको राज्य क्रान्तिमा, तपाईँले हेर्नु मारेका छन् होइन, मृत्युदण्ड दिएको छ। भनेपछि आक्रोश हो नि त। सरकारमा बसेकै नेताहरू आक्रोश हुनु पनि गजबको कुरा हो। फेरि यसले के गर्छ भनेदेखि हामीले कुटिदिन्छु भन्दाखेरि तल पुलिस लगाइदिन्छु भनेर एसपीलाई फोन गर्थे तिनीहरूले। अब त्यही मन्त्रीले कुट्न लाग्यो भनेपछि अब त्यो ठेकेदारले के गर्ने भयो, लुरु लुरु काम गर्ने भयो नि त।
भनेपछि ठेकदारहरूले काम नगरेर चाहिँ
अब ठेकेदार हो काम नगरेरै त्यो भन्न अभिव्यक्ति भन्नु परेको। त्यसैले यसले उनीहरूको त्यो दुइटा प्रधानमन्त्री हुनुभन्दा अगाडिको उनको त्यो अभिव्यक्ति बालेन्द्र शाहको र यो अभिव्यक्ति संविधान अनुसार त मिल्दैन, कानुन अनुसार त मिल्दैन, जस्तालाई त्यस्तै निस्तै भने जस्तो पार्ने खालको व्यवस्था चाहिँ तिनीहरूलाई गर्नै पर्ने खालका केही, फेरि सबै ठेकेदारहरू छैन है, फेरि केही नेताहरूबाट पालित पोषित भएका अथवा नेताहरूको लागि ठेकेदारी गरिदिएका पनि छन् कोही, फेरि नेताहरूको लागि ठेकेदारी गरिदिएका, नेताहरूले आफ्नो पकेटको ठेकेदार बनाएर राखेका, त्यस्ताहरूलाई चाहिँ सबक सिकाउनलाई सक्दैन भनेर नसक्ने भएर फोन गर्दा भन्दा पनि चापुलुसी कुरा गरेर ए भनेर गफ दिएर भन्न, त्यो जब ठिटो हिजोको ठिटो अहिले मन्त्री भएर धाक देखाउँछ हामीलाई, हामी कस्ता कस्ता प्रधानमन्त्रीलाई ठिक लगाएर आएको मान्छे हौ भनेर गफ दियो होला कतै पार्टी सार्टीमा ठेकेदारहरूले।
ढिँडालाई निस्तै। तर यस्तो धाक धम्कीपूर्ण शैलीले त कसरी काम हुन्छ र ठेकदारहरू आतङ्कित भए भन्ने छ।
आतङ्कित भएर भाग्नु, देशबाट भागेको भए कतिजना भाग्यो भने त अहिले भागेको कोही
भएको तथ्याङ्क थाहा छैन।
कसैले कुटे खाएको तथ्याङ्क छ? काम गर भनेको हो नि त,
भनेपछि त्यो शब्दमा होइन, त्यसको आशय बुझ्नु।
आशय बुझ्नु पऱ्यो। हो, अब यहाँ कुरा त्यो किन त्यो कोही ठेकेदार भागेको भए अथवा कुनै एम्बेसीमा मलाई चाहिँ मार्न आँटे भनेर निवेदन हालेको भए छ प्रमाण त पैसा छैन नि त। पहिले पहिले त माओवादीले मार्न आँट्यो भने धेरै शरणार्थी भएर गएको छ नि विदेश, होइन? माओवादीले साँच्चै मार्थे पनि। अब 5000 मारेको भनेर मात्रै जिम्मा लिन्छु भनेर संसदमा बोलेका प्रचण्डकै मान्छेहरूले अथवा झापाकाण्ड गरेका मान्छेका नेताहरूले, कार्यकर्ताहरूले, अथवा तपाईँले हेर्नुभयो भने सशस्त्र पटक पटक सशस्त्र विद्रोह गरेका काङ्ग्रेसले, काङ्ग्रेस तेरो घरमा काङ्ग्रेस परोस् भनेर सराप दिन्थ्यो पहिले पहाडतिर, तेरो घरमा, तपाईँ सुन्नुभएको छ नि त्यो त होइन, तेरो घरमा काङ्ग्रेस पसोस् भनेर सराप दिन्थ्यो। किन त, किन दिएको भन्दाखेरि त्यो त्रास। अनि तिनीहरूले अनि त्यो गगन थापाले यो भएन भने मिल्छ? गगन थापाले आफैले क्याम्पसले यसरी तर्साउनुपर्छ भनेर बोलेको भाषा नै आएको छ नि बाहिर। त्रिचन्द्र कलेजमा पढ्दाखेरि ऊ विद्यार्थी हुँदाखेरि क्याम्पसलाई यसरी तर्साउनुपर्छ भनेर जुन अमानवीय शब्दहरू प्रयोग गरेर यसो गर्नुपर्छ भनेर सिकाउने, ट्युसन पढाउने त्यही गगन थापा होइन। अहिले गगन थापालाई ठेकेदार प्यारो भयो, मिल्छ? आफ्नो स्वभाव चाहिँ के त भन्नु नि तपाईँ आफै, आफूले कुन चरित्र देखाएको त्यतिखेर?
भनेपछि यो सरकारको यो काम कारबाहीलाई लिएर संसदमा असन्तुष्टिहरू बढ्दो छन्। हिजो पनि यही विषयलाई पनि अब खुट्टा भाँच्ने विषयले नि एकदम चर्चा पायो। त्यो सँगसँगै अहिले
कुरोटेहरू हुन् सांसदहरू, कुरोटेहरूले कुरोटे कुरा गर्छन्, कति राम्रो सभ्य कुरा गरेछन् हर्क साम्पाङले। उनी एकदम राम्रो मान्छे हुन्, विकास प्रेमी मान्छे हुन्, राम्रो काम गर्ने खोजेर के गरेर जिब्रो चिप्लियो कि के हो भनेर मलाई त विश्वास लागेन उनले बोलेको भने कस्तो व्यङ्ग्यात्मक रूपमा भनेछन् नि। हो, तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने हिसाबले भन्दा त भइगयो नि। अनि केही काम छैन नेताहरूको, कहीँ पाएका छैनन्। काङ्ग्रेस एमाले त्यो माओवादीको नेताहरूलाई के छ त यसै हङ्गामा गरिदिरहनु पर्ने खालको छ। तर तपाईँले हेर्नुभयो भने त्यसको आशय के हो? सिंहदरबार जलाइदिन्छु भनेका थिए एकपल्ट बालेन शाहले। मैले तपाईँलाई के भन्थेँ, यो साहित्यिक आन्दोलन भनेको थिइनँ। यो शब्दको प्रयोगबाट कुनै नेताहरू के कुनै ठेकेदारहरू तर्सेको छन् भनेदेखि, कुन ठेकेदार तर्सेका छन् भन्दाखेरि जुन ठेकेदारले इलिगल रूपमा काम गर्थे तिनीहरू तर्सेका छन्, जो लिगल रूपमा काम गर्थे तिनीहरू तर्सिँदैन।
जो कामचोर छ ऊ चाहिँ तर्स्यो।
हो, कामचोर चाहिँ तर्सेको त होला, नत्र अरू किन तर्सिन्छन्? ठेकापट्टा गर्ने त धेरै छन् नि, तर समय तोकेको समयमा ठेकापट्टा नगर्ने किन भने पैसा दिएन सरकारले भन्छन्। बजेटै नभएको ठेका किन गरेको? हाम्रो प्रधानमन्त्री चाहिँ दिइहाल्छ, बढाइहाल्छ, गर्दै गर्नु भनेर प्रधानमन्त्रीको भरोसामा अथवा त्यतिखेरको मन्त्री आफ्नो साथी जस्तो व्यवहार गरेर पैसा हालिदिन्छु क्या म, यही हो संसार भनेर देखेको हुन्छ नि, कुवाको बेङले देखेको हुन्छ नि, यति नै संसार हो भनेर। तिनीहरू पनि त्यही एमाले, त्यही माओवादी, त्यही काङ्ग्रेस, तिनटै मन्त्री तिनटै प्रधानमन्त्री चिनेको छु, हाम्रो ठेकापट्टा चलिहाल्छ भन्ने त्यतिलाई मात्रै संसार देखेका ठेकेदारहरूले त्यो जुन लेट गरेर पैसा कमाइरहेको थियो नि, तिनीहरूको अहिले हरिबिजोग भएको छ। किनभने त्यो मात्रै संसार होइन रहेछ, जेनजी आन्दोलनले अर्को संसार, राजनीतिक संस्कार नै परिवर्तन गरिदियो। अब उनीहरूको त हरिबिजोग त हुने नै भयो। अनि त्यसो भएपछि झन् काम गर भनेपछि त कहिलेकाहीँ ठेक्कापट्टामा के हुन्छ, कहिलेकाहीँ फाइदा हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ। कतिपय ठेकेदारहरूले घर बेचेर आफू सडक छाप भएर पनि पैसा तिरेको देखेको छु मैले। सिजन हुन्छ नि अब त्यस्तो हुन्छ। त त्यस्तो धेरै सडक छाप नै बनाउनु त हुँदैन ठेकेदारहरूलाई पनि, किन उनीहरूले पनि मिहिनेत गरेर नियमअनुसार नै काम गरेर हो नि त। नियम त्यही थियो, त्यही अनुसार काम गरे, नियमभन्दा बाहिर गएर त काम गरेको छैन नि। तपाईँले हिजो अस्तिको सरकार र तपाईँ सरकार त त्यही कन्टिन्यू नै हो। ऊ सरकारले चाहिँ समय बढाइदिने, तपाईँ चाहिँ किन समय नबढाइदिने? समय बढाइदिइहाल्छन्, यो नियम छ, त्यस अनुसार म ढिलो साह्रो गरौँला भनेर एउटा ठेकेदारले आफ्नो औकातभन्दा बढी क्या, आफूले दुईवटा काम गर्न सकिन्छ भने 10वटा काम लिने, उता पनि हाल्ने, उता पनि हाल्ने, अलिकति उता गएर काम गर्ने, अलिकति उता गएर काम गर्ने, उता गर्ने, अलिक पैसा ल्याउने, उता गर्ने, अर्कोतिर गर्ने, अनि सबैतिर काम आधा आधा छोडेर जाने क्या, त्यो चलन भएकोले। त्यसरी एउटा ठेकेदारले एउटा काम पाइसकेपछि त्यो ठेकेदारलाई अर्को काम दिनु हुँदैन। जस्तो हाम्रो के हुन्छ नि एकाडेमिक उसमा थेसिस हेर्ने भन्ने हुन्छ नि पिएचडीको, एउटाले 15वटा हेऱ्यो भने कसरी हुन्छ त, सक्छ त, उसले भ्याउँदैन नि त। अनि तपाईँले तोकिदिएको छ, तपाईँले यतिवटा हेर्ने, त्यसपछि मात्रै अर्को गर्ने भनेर। तपाईँ काज गएको पनि त हेर्नुभयो भने कर्मचारी के छ, एकपल्ट काज गएर त्यो काजको फर्चोट नगरेसम्म अर्को काजमा पठाउँदैन नि त। तर ठेकेदारको चाहिँ के छ भने त्यो नियम बनाइदियो भने जुन ठेकेदारले एउटा काम जिम्मा लिएको छ भनेदेखि त्यो काम नसकाएसम्म अर्को टेन्डर लिन नपाउने नियम बनाइदिने भए मात्रै पनि सबैले काम पनि पाउँछ। फेरि यहाँ के छ भने कतिपय ठेकेदारहरूको मेसिनहरू जुन छ नि प्रयोग गर्ने ठेकामा खिया लागिरहेछ, किनभनेदेखि उनीहरू न माओवादी निकट थिए, न कङ्ग्रेस निकट थिए, न एमाले निकट थिए। त्यसो भएपछि के भने उनीहरूले त्यो निकट नभएपछि उनीहरूले पाएन ठेका, उनीहरू खिया लगाएर उनीहरू चाहिँ बेरोजगार भएर बसेछन्। तर त्यो तिनटै पार्टीका निकट हुने ठेकेदारहरूले चाहिँ उपरीमाथि थुपरी ठेकापट्टा पाइरहेछन्। यो कसको विकृति हो त?
त्यसो भए डाक्टर साहब, अर्को प्रधानमन्त्रीको एउटा पोस्ट HMPMIM, त्यो पोस्टले देश बनाउने टोली भन्नाले के जनाएको? त्यहाँ त तिनजनाले देश बनाउने भए अरू चाहिँ थपडी मार्न बसेको भन्ने पनि भनिरहेछन्, के भने?
तिनीहरूलाई के भयो? तिनीहरूलाई के भने ब्रह्मा विष्णु महेश भनेर तिनजनाले विश्व चलाएको होइन पहिले सत्ययुगमा। त्यो ब्रह्मा विष्णु महेशले मात्रै चलाउने हो भनेर कुन चाहिँ कोही बोल्छ धर्ममा? अहिले तिनीहरू बोल्नु त चलाउने झन् एकजनाले मात्रै हो के। गिरिजाप्रसाद कोइरालाको कुनै तिनवटा फोटो देख्नुहुन्छ? एउटा ऊ सिङ्गल थियो गिरिजाप्रसादको, I'm the state. BP कोइरालाले I'm the state भन्थ्यो, मै हो सबै कुरा, मैले जे भने त्यही गर्नुपर्छ भन्थे। केपी ओली हेर्नुहोस् त, प्रचण्ड हेर्नुहोस् त, एक्लै थिएन उनीहरू त, मै हुँ, अल इन अल प्रचण्ड भन्ने थियो मात्रै। त्यो पनि स्वीकार गरेर बसिरहेको, त्यही भरोटेहरू चुप्लाएर बसिरहेको थियो। त्यही प्रचण्ड के अरे केपी ओली एक्लै हुँदाखेरि चुप्लाएर बसेको थियो। उसले तिनजना ब्रह्मा विष्णु महेशको स्टाइलले आए, सत्ययुगलाई सम्झायो। मलाई त अब तपाईँलाई भने तपाईँले आफू छक्क पर्नु होला, ब्रह्मा विष्णु महेश तिनवटाले गर्दा विश्व संरचना, विश्वको संरचनै बन्यो। अब तिनवटाको राख्दा तपाईँलाई के गल्ती भयो? नि खोज्ने हो।
तर यसै पनि न्यु खोजिरहेछन्, अरू चाहिँ थपडी बजाउने तिनजना मात्रै रहेछन् देश बनाउने टोली भनिरहेछन्।
ती मान्छेहरूले पनि जहिले पनि थपडी बजाएर बसिरहेको छ। को मान्छे हो त भन्ने लु भन्नुहोस् त, कुन सांसद हो, कुन मन्त्री हो? त्यो विष्णु पौडेलले भनेको भए पनि अथवा त्यही महेश बस्नेतले भनेको भए पनि जहिले पनि केपी ओलीको थपडी बजाएरै बसिरहेको तिनीहरू, मलाई थाहा छैन र।
तर यो तिनजना सुधार केन्द्रमा राख्नुपर्ने मान्छे अहिले यहाँ छन् भनिरहेछन्।
त्यही त, त्यो त तपाईँले हेर्नुभयो भने कोही जेल पर्नुपर्ने मान्छे पनि छ नि त फेरि त्यहाँनिर, जसले त्यो कुरा भन्यो ऊ आफै जेल, उसको विभिन्न काण्डहरूले त्यो एकपल्ट उनी युवा सङ्घको अध्यक्ष हुँदाखेरि प्रहरीको मुखमा आगोको मुस्रो दलेको त देखेर हालिदिएको देखाएको थियो। त्यो कतिको मानवीय काम हो भन्नुहोस् त। अनि महेश बस्नेतको कुरा ल्याएर तपाईँ प्रश्न सोध्ने, उहाँले युवा सङ्घको अध्यक्ष हुँदा एउटा बिचरा प्रहरी जवानमा कतै जागिर नपाएर प्रहरी जवानमा भर्ना भएको, भन्न अब 24 घन्टा ड्युटीमा जनताकै रक्षक भयो, उनीहरूकै रक्षक भएर बसेको मान्छेको मुखमा आगोको मुसो लगेर ठुस्न खोज्नु त्यो चाहिँ मानवता हो। त्यो देखिसकेपछि उनको भ्यालु मैले छोडेँ। अहिले त के छ भने अब यो गाडो देश, लाटो देशमा गाडो तन्देरी भयो जस्तै हो क्या त्यो त। त्यो महेश बस्नेत नेता हुन्।
तर नेता हुँ भन्छन्।
महेश बस्नेत त के भने मैले एकपल्ट भनेको गोपाल राई भनेको एकजनाले फसिसक्नुभयो अहिले। गोपाल राई एकपल्ट दलित आन्दोलन थियो क्या लाहाङमा, त्यतिखेर उहाँ गएर त्यो प्रहरी चौकीमा गएर गाली गरेर यो सबै च्याक यता गर उता गर फुर्के मन्त्री थिए गएर खुब गरेर म यसो हेरिरहेको छु। अनि मैले के भने नि गिरिजाबाबुको दाहिने हात हो भने मान्छेले के दाहिने हातले पनि यसो गर्दैन क्या, कुटनीतिक कुरा गर्छ, यो दाहिने खुकुरी हो भने क्या मैले, यो दाहिने खुकुरी नै हो भन्ने भयो। त्यतिखेर मैले भनिदिएको, मैले लेखेँ पनि गिरिजाप्रसाद कोइरालाको दाहिने खुकुरी रूपमा रहेको गोपाल राई भनेर लेखिदिएँ मैले, किन मलाई मनमा त्यो आयो लेखिदिएँ, मलाई कसैले रोक्नेवाला छैन। अब मैले तपाईँले यो कुरा भनिराख्दाखेरि आज त्यो कुरा भन्दाखेरि केपी ओलीको दाहिने खुकुरी को भनेर तपाईँ प्रश्न सोध्नुहोस् त अहिले सबैले भनिदिन्छ, मैले भन्नै पर्दैन।
महेश बस्नेतले भन्दैन।
तपाईँले भन्नु, म भन्दिनँ, किन मैले भनेर फेरि मुद्दा लाग्छ, जनताले भन्छ नि, त्यो अडियन्सले भन्छ नि, त्यो भनिदिनु भयो होइन, म भन्छ न अब मान्छेले, अब मैले के गर्नु त?
होइन, मैले अडियन्सकै तर्फबाट भनिदिएको।
अब त्यत्रो इतिहास बोकिसकेको बिचरा दुईजना मरिसकेको मेरो दिमागमा झ्याट्ट किन आयो त गिरिजाप्रसाद कोइरालाको दाहिने खुकुरी गोपाल राई भनेर? त्यसले चाहिँ करतुत गर्नु। अब यो पनि के भने केपी ओलीको दाहिने खुकुरीहरू को को हुन् त खोज्नुहोस्। अब त्यो दाहिने खुकुरीहरूले यताउता बोल्छन् नि,
तर केपी ओलीका जो दाहिने देब्रे थिए अहिले त उनीहरू त लोभी पापी भएर केपी ओलीले भनेको शङ्कर पोखरेल र विष्णु पौडेल लोभी पापी भए यिनीहरूले पार्टी फुटाउन सक्छन् भनेर छटपटी छ अरू त।
होइन, तिनीहरू चाहिँ फेरि दाहिने खुकुरी होइनन् नि। फेरि तिनीहरू चाहिँ के हो भने कुटनीतिक व्यक्ति हुन्, उनीहरूले आफ्नो विवेक प्रयोग गर्छन्। दाहिने खुकुरीवाला देब्रे खुकुरीवाला विवेक प्रयोग गर्दैन क्या, नेताले जे भन्यो त्यही सही भने बुझ्छ। यी दुईटाले विश्व परिवेश बुझे, सेना प्रहरीकोबाट, सेनाबाट, प्रहरीबाट अथवा के अरे कर्मचारी तन्त्रको ब्युरोबाट जुन कुराहरू आयो, यो कुराहरू सुन्न चाहे। किनभने केपी ओलीले के गर्थ्यो अरे भने प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय अनुसन्धानले पठाएको रिपोर्ट पनि खाम नखोलिकन त्यतिकै फर्काइदिन्थ्यो अरे। त्यो राष्ट्रिय अनुसन्धानबाट चिफ रिटायर भइसकेपछि एउटा कार्यक्रममा विद्यादेवी भण्डारीलाई उसले सुनाएको कुरा यो चाहिँ फेरि यसो गर्नुहुन्थ्यो, अति भइसकेको थियो यो त, हेर्नुहोस् न भनेर पठायो रिपोर्ट, हेर्दै नहेर्ने, फर्काएर पठाइदिने, बिन बजाएर बस्ने क्या। रोमको महाराज थियो नि एउटा
नेरो
न्युरो के न्युरो, उसले चाहिँ देश जलिरहेको छ, आफू चाहिँ मुरली बजाएर बसेर भने जस्तै त्यस्तै प्रवृत्ति देखाए केपी ओलीले। धन्न उसलाई मेरो मोबाइलै दिएन भनेर भने हेर्नु न,
भनेपछि जस्तो एमाले भित्र चाहिँ दुईजनाले पार्टी फुटाउन सक्छन् भन्ने आकलन रहिरहेको बेला अहिले एमाले भित्रको भाँडभैलो चाहिँ के हो डाक्टर साहब खासमा?
भाट भैलो होइन, मान्छेले बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने भन्ने उसमा कम्पिटिसनमा अलिक केही मुसाहरू अगाडि देखेको मात्रै हो।
मान्छे घन्टी झुन्डाउन सक्दैनन् भन्ने हो
होइन, धेरै मुसा भयो भने झुन्डाउन सक्छ नि त, किन्तु बिरालो बिरामी भएर बिरालो एक्टिभ हुँदा सक्दैनन् कहिले पनि, तर बिरालो बिरामी भएर पाइलै नसक्ने स्थिति भयो भने त लगेर झुन्डाइदिइहाल्छन् मान्छेले।
भनेपछि यसको अर्थ केपी शर्मा ओलीलाई एमाले अध्यक्षबाट चाहिँ हटाउने योजना
हो। होइन, अध्यक्षबाट हटाउने उहाँ चाहिँ के राजनीति, उहाँ त अहिले त आफू म अहिले पनि युवै छु भन्नुहुन्छ, भोलि पनि कडा कडाइ आइरहेको हुन्छ, तर राजनीतिक रूपमा त उहाँ चाहिँ शून्य भइसक्नुभयो।
तर मेरो गल्ती के हो कसैले त बताइदिनुहोस् भनिराख्नु भएको छ।
शून्यताबाट अनि गल्ती के बताउनुपर्छ जनताले? त्यो लखेटेपछि के भयो गल्ती हो त? किन जनता बालुवाटारभित्र पसे र तपाईँलाई लखेटे? किन सेनाले तपाईँलाई सहयोग गरेन? त्यो तपाईँलाई किन प्रहरीले सहयोग गरेन? तपाईँलाई किन युवा सङ्घले सहयोग गरेन? त्यतिखेर 24 तपाईँको युवा सङ्घ कहाँ थियो त, होइन भन्नु न? युवा सङ्घले सहयोग नगर्ने, सुरक्षा निकायले सहयोग नगर्ने, यो किन भयो त? आफै मूल्याङ्कन गर्नु नि त। अब यत्रो रामायण महाभारत जेलमा बसेर पढेको मान्छेले मलाई सोध्नुपर्छ, जनतालाई सोध्नुपर्छ।
अब त
महाभारतको युद्ध होइन, त्यस पछाडि आएर तपाईँले रामायणको त्यो कथा सबै गीता सबै पढेको हो नि, उनले धर्मको धेरै इक्जाम्पल दिन्छ नि त। उनले के बुझ्नुपर्छ भने समय बलवान छ, समय परिवर्तनशील पनि छ। एउटै मान्छे सधैँ, एउटा शेर पनि जब उसको आयु खतम अन्तिम हुन्छ, त्यसले आफै खाल्टो खनेर आफै भनेको छ नि त, कथा छ नि त, हेर्नु त शेरको। अनि तपाईँ यदि आफूलाई शेर ठान्नुहुन्छ कि भालु ठान्नुहुन्छ कि बाघ ठान्नुहुन्छ कि के ठान्नुहुन्छ? नेपोलियन बोनापार्टे ठान्नुहुन्छ, नेपाल बोनापार्टे कसरी पतन देखिनु भएकै छ। अब कसको भन्नु त्यहाँबाट? सबै गिरिजा बाबु कसरी पतन भयो त भन्दाखेरि मलाई भारत उपचार गर्न नलैजाऊ है, मलाई बाहिर लैजाऊ भनेर गुहार गर्नुपर्ने स्थिति आएको थियो नि।